पिसाब सम्बन्धी।
के हो त्यस्तो भनिदिनुहोस् न।
अघि पछि हेर दिदी गाडीहरू लाइन्छ, खुल्ला ठाउँमा दिसा पिसाब गर्न कहाँ पाइन्छ। एकछिन पख, एकछिन पख, एकछिन पख दिदी टोयलेट आउँदैछ, हाम्रो झिल्के गुरुले बिरेक लाउँदैछ।
भनेपछि गीत खतरा जस्तो छ त।
पिसाब लायो मलाई छिट्टो गाडी रोक, झाडी आउने बित्तिकै झ्याप्पै बिरेक ठोक। अहिले पनि विकट ठाउँहरूमा अझै घर घरमा एउटा घरमा एउटा टोयलेट बनेको छैन।
उसमै लाएर दिउँ न होइन, गन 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 है मेरो जाउरो हेर्नुहोस् ध्रुव कमेडी
परिचय सहित राखिदिनुहोस्। त्यस्ता भिडियो त्यस्ता सिनहरू गत वर्षको एउटा गीत यहाँहरूको अलिकति थोरै विकृति ल्यायो भनेर पनि ब्यान्ड पनि हुने कुरो आइरहेको थियो, अहिलेको कस्तो हो?
उसले चाहिँ
तानिरहनु भएको हुन्छ होइन।
डराउँछ क्या ऊ अलि, बिचरा सानो पनि छ नि त होइन।
हामी सानो हुन्छ, उहाँ चाहिँ एकदम यात्रा गर्ने मान्छे र एकदम सताउने क्या, सताउने लास्ट। म चाहिँ ढ्याप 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 खुसी सिटिहाल्ने है।
डराउँछ क्या ऊ अलि, बिचरा सानो पनि छ नि त होइन।
हामी सानो हुन्छ,
मलाई धेरैचोटि परेको छ, पहिला पहिला प्रोग्राममा हिँड्ने बेलामा, हामी नाइट बसमा हिँड्ने बेलामा एकदम लामो लामो यात्रामा धेरैचोटि परेको छ।
एकदम भित्रैबाट हड्डी हाँसेर आइरहेछ भनौँ न।
हुन्छ नि अब मै हो भन्ने जान्ने बुझ्ने मान्छे भनाउँदाहरू फटाहरू भन्छु मैले उहाँहरूलाई चाहिँ, जो जसले यो गीतमा यो भयो त्यो भयो भन्नु चाहिँ उहाँहरू भनेको चाहिँ देशकै फटा मान्छेहरू होइन।
खुल्ला ठाउँमा दिसा पिसाब नगर्नुहोस् है कहिले, एउटा घरमा एउटा चर्पी बनाइहाल्ने अहिले।
ठाउँमा दिसा पिसाब नगर्नुहोस् है कहिले, एउटा घरमा एउटा चर्पी बनाऊ हाल्नु अहिले, चर्पी बनाऊ चर्पी बनाऊ घर घरमा चर्पी बनाएको खै, दिसा पिसाब मुक्त क्षेत्र बनाऊँ है।
घर घरमा चर्पी बनाएको खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाम है।
कस्तो भने नि ड्राइभरलाई आउँदाखेरि चाहिँ रोक्छ कि हामीलाई आउनु नि त्यति बेला, ड्राइभरलाई आउँदाखेरि हामीलाई आएको हुन्न, त्यति बेला चाहिँ रोक्छ कि ए झरौँ झरौँ भन्छ कि, अब नआएको कसरी झर्ने होइन। जब हामीलाई आउँछ ड्राइभरलाई आएको हुँदैन, रोक्दै रोक्दैन कि, अब कस्तो गाह्रो हुन्थ्यो होइन।
बरु पानी चाहिँ खुवाउँछ टन्न,
दिसा पिसाब त्यो भन्न चाहिँ त्यो लाज मान्नुपर्छ जस्तो लाग्दैन मलाई। दिसा पिसाब थुक सिगान हुन्छ नि, फाल्नुपर्ने चिजहरू हुन्छ नि भन्ने हो खासमा चाहिँ।
फाल्नु पर्ने।
सिधै भनेको भए त खास मुत्ने हो होइन। कहाँ झाडीमा झ्याक्क जङ्गलमा लगेर अनि केटाहरू पो गएर पिसाब फेर्न सक्छ, केटी त सक्दैन नि त होइन।
यहाँहरू तिनैजनालाई एकैचोटि स्वागत छ।
धन्यवाद।
धन्यवाद। नमस्कार।
आज हामी तिजको सुटिङसँगै यहाँहरूसँग भेटघाट भएका छौँ। कस्तो गीत हो ज्योतिजीले जानकारी गराउनु
यो चाहिँ तिजको अवसरमा एकदम जनहितमा जारी सन्देशमूलक पिसाब सम्बन्धी।
सन्देश
के हो त्यस्तो भनिदिनुहोस् न।
होइन यस्तो छ खास, यो चाहिँ खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन भनेर, जस्तो हाम्रो अहिले सरकारले पनि त खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गर्ने भन्ने भनिरहेको बेलामा अब हामी पनि यो अलिकति एकदम सन्देशमूलक खुल्ला ठाउँमा गर्नु हुँदैन भन्ने र सादा बसमा चढ्दाखेरिको पिसाब लाग्दाखेरिको समस्या पीडा भनौँ न।
त्यो गीत चाहिँ कसले बनाउनु भयो, तपाईँले हो?
हजुर, यो गीत लय शब्द मैले गरेको छु।
हजुर।
अलिकति अब विशेष तिजलाई फोकस भन्दा पनि हामीले चाहिँ अलिकति खुल्ला दिशा पिसाब मुक्त क्षेत्र चाहिँ गराउनुपर्छ गाउँदेखि सहर, सहरदेखि गाउँसम्म भनेर मैले त्यसरी लेखेको छु। एउटा यो नितान्त एउटा गाडीमा बस्ने प्यासेन्जरको समस्यालाई लिएर लेखेको छु मैले चाहिँ।
गाउन को कसले गाउनु भएको छ?
गाउने पनि ज्योति दिदी लिएर मैले गाएको छु।
भनेपछि अब गीत कस्तो छ एकपटक गीत पनि गीतबाटै सुनाइदिउँ न दर्शकलाई।
गीतबाटै
गीत चाहिँ खास यस्तो थियो, खास तिजकै गीत भनेर गर्ने कुरा थियो पहिला चाहिँ, पछि चाहिँ हाम्रो तिजको अवसर पारेर गर्ने कुरा भयो। त्यो प्रपर तिज गीत त नभनौँ होइन, तर यो चाहिँ हजुर, तर यो चाहिँ तिजकै अवसर पारेर नै निस्किँदैछ गीत चाहिँ।
ए यो तिजै गीत चाहिँ होइन, जनचेतना
उसले हजुर जनचेतनामूलक अब उहाँले सुरु गर्नुहुन्छ नि, म गाउँछु।
सुरु गर्नुहोस् न, कस्तो गीत छ?
अब गाइहालौँ एक टुक्का चाहिँ।
मजाले।
अघि पछि हेर दिदी गाडीहरू लाइन्छ, खुल्ला ठाउँमा दिसा पिसाब गर्न कहाँ पाइन्छ। एकछिन पख, एकछिन पख, एकछिन पख दिदी टोयलेट आउँदैछ, हाम्रो झिल्के गुरुले बिरेक लाउँदैछ।
न त गाडी रोक्छ न त जम्मा परियो, न त गाडी रोक्छ न त जम्मा परियो, यही बेलामा मेरो पिसाब थैली भरियो, पिसाब आयो पिसाब आयो मलाई छिट्टो गाडी रोक,
छिटो गाडी झाडी आउने बित्तिकै झ्याप बिरेक
बित्तिक झ्याप्पै बिरेक ठोक, पिसाब लायो मलाई छिट्टो गाडी रोक, झाडी आउने बित्तिकै झ्याप्पै बिरेक ठोक।
छिटो गाडी रोक, झाडी आउने बित्तिकै झ्याप बिरेक ठोक।
भनेपछि गीत खतरा जस्तो छ त।
यो छ। अनि हाम्रो चाहिँ लास्ट शब्द चाहिँ घर घरमा चाहिँ चर्पी बनाऊ है, खुल्ला ठाउँमा दिशा पिसाब नगरौँ, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र बनाऊ है।
घर घर मुख क्षेत्र बनाम है।
भनेपछि भिडियोमा ज्योतिजी पनि खेल्नु भएको छ।
हजुर।
हजुर,
कस्तो भिडियोको डाइरेक्सन पनि कसको, कसले गर्नुभएको छ?
डाइरेक्सन हाम्रो राजकुमार मगरले गर्नुभएको छ।
कसरी प्रेजेन्ट गर्नुभएको छ उहाँलाई भिडियो कस्तो?
भिडियोमा म चाहिँ प्यासेन्जर हो, मलाई त एकदम पिसाबले च्यापेको प्यासेन्जर होइन। अब नर्मली यो साझा सबैको साझा समस्या हो। हेर्दाखेरि अब कमेडी भए पनि अब हुन्छ नि एउटा ठट्यौले पाराले हामीले यसलाई पस्के पनि खास हामी सबैजनाको समस्या हो। र यो मलाई लाग्छ यो सिङ्गो देशकै समस्या जस्तो लाग्छ। अहिले पनि विकट ठाउँहरूमा अझै घर घरमा एउटा घरमा एउटा टोयलेट बनेको छैन। सो पहिला अहिले पनि हाम्रो हाइवेमा चाहिँ हेर्ने हो भने एकदम थोरै मात्र छ कि त्यो सार्वजनिक शौचालयहरू, नत्र हाम्रो चाहिँ केही नभए पनि हजुरको सार्वजनिक शौचालय चाहिँ केही नभए पनि 10-10 किलोमिटरको उसमा चाहिँ हुनु नै पर्थ्यो कि जहाँसम्म लाग्छ। तर अहिले अलिकति समस्या छ, अब बिस्तारै समाधान होला, हामी त्यसैको लागि लागि परिरहेछौँ।
सबैजना
यता हाम्रो कमेडीमा खेल्नु भएको छ, मान्छे पनि झिल्के हुनुहुन्छ, थोरै परिचय सहित राख्नुहोस्।
चस्मै लगाएर दिउँ न होइन, गन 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 है मेरो चाउरो हेर्नुहोस् ध्रुव कमेडी। यो गीतमा चाहिँ विशेष गरी उहाँहरूले गाउनु भएको छ होइन। उहाँ चाहिँ एकदम यात्रा गर्ने मान्छे र एकदम सताउने क्या, सताउने लास्ट म चाहिँ ढ्याप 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 खुइ सिटिहाल्ने है। त्यही हो। अब अनुहार पनि त्यस्तै त्यस्तै छ, अनुहार हेर्नुहोस् होइन, पहिला ख ख ख होइन खले ल फेरि कसैलाई फेरि ऊ पर्न सक्छ होइन, यो आफ्नो आफ्नो पेसा हो।
खलासी
ट्याक मेरो ढ्याप ढ्याप छ होइन, एकदम उहाँले चाहिँ सताइराख्ने क्या, आयो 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 है भन्ने होइन। अब त्यो गीतले भन्ने छ आयो आयो भन्ने जम्मा। मैले चाहिँ एकछिन रोक न यहाँ, जहाँ पाएँ त्यही 1000 रुपियाँ तिराउँछ, केही तिराउँछ, जहाँ पाएँ रोक्नु न हामी होइन, जहाँ पाएँ रोक्दैन नि त सार्वजनिक गाडी होइन, जहाँ पाए पनि रोक्नु भएन। उहाँले आइयो भन्दैमा फेरि झ्याप पनि रोक्नु भएन नि त, त्यही भएर त्यस्तो छ। मेरो चाहिँ त्यही हो, ख ख।
कति ठाउँ रोक्नुहुन्छ उहाँले सुट भिडियोमा यहाँलाई?
यहाँले त मलाई लगभग लगभग 4-5 ठाउँ रोक्नुहुन्छ, अझ बढी गरेको गरे क्या।
होइन होइन, रोक्ने रिक्वेस्ट चाहिँ मैले धेरै ठाउँमा गर्छु, तर रोक्ने चाहिँ एकै ठाउँमा हो।
गाडी
एकैछिन
आधी घन्टामा
सार्वजनिक शौचालयमा आएर रोकिन्छ,
सार्वजनिक
सार्वजनिक शौचालयमा आएर रोकिन्छ, बाहिर हुँदैन, जे होस् बाहिर खुल्ला ठाउँमा हुँदैन।
तर म सानो मान्छे रोक्नलाई चाहिँ यस्तो तानिरहनु भएको हुन्छ होइन। तर म
भिडियो निकै रमाइलो बनेको छ।
एकदमै रमाइलो छ, फुल कमेडी, अनि त्यसमा पनि सन्देशमूलक पनि।
एकदम अनि सन्देश पनि सन्देशमूलक
अनि तिलकको गीतहरू त यतिकै राम्रो, एकदम राम्रो लाग्छ मलाई एक हिसाबको हुन्छ नि। म पहिलादेखि उसको गीत सुन्छु, हङकङको साडी सुन्छु, अनि त्यसपछि सिरक तानातान पनि लगभग ब्लकबस्टर नै उसको
राम्रो
हाम्रो जोडी चाहिँ यही टिम हो।
हिट हो होइन, हामी दुईजनाले गरेको थियो।
फेरि सिराखान
अनि त्यसपछि पनि गरेँ उसको गीत अर्को,
केरा काटेर चाहिँ बन्दै भयो।
केरा काटेर
अनि त्यसपछि जे होस् एकदम राम्रो गीत गर्छ उसले चाहिँ,
के छ भिडियो त्यस्ता सिनहरू गत वर्षको एउटा गीत यहाँहरूको अलिकति थोरै विकृति ल्यायो भनेर पनि ब्यान्ड पनि हुने कुरो आइरहेको थियो, अहिलेको कस्तो भएछ यता तिलकजी भन्नु
अहिले हामीले यस्तो छ, अब विशेष गरी अब गीत तिजको बनाएको भए सायद हामीले रातो साडी लाएर दिदीलाई देख्न पाउँथ्यौँ होइन। हामीले त्यसलाई चाहिँ तिज विशेष भनेर नफाल्ने भन्ने तरिकाले अब सन्देशमूलक जनचेतनामूलक खालको लोकदोहोरी एल्बम छैन छैन त्यस्तो केही पनि
धेरै ग्ल्यामर त छैन नि।
एकदम सिम्पल यत्तिकै यस्तो एकदम
छैन। अहिले अब भनौँ न दिदीले अहिले जुन ड्रेस लगाइरहनु भएको छ यही ड्रेस भिडियोमा देख्न
ए ड्रेस
सिम्पल नै हो।
सक्नुहुन्छ।
खास यस्तो छ कि त्यो मान्छेहरू हुन्छ नि ग्ल्यामर भनेको छ, के अरे भल्गर भनेको छ, के सबभन्दा हेर्ने आँखा हो होइन। खास त्यति बेला पनि गीत हाम्रो तिलक अलिक फेरि डराउँछ क्या ऊ, अलि बिचरा सानो पनि छ नि त होइन।
हामी सानो हो नि त, दुब्लो पातलो अब केही
अनि हुन्छ नि अब मै हो भन्ने जान्ने बुझ्ने मान्छे भनाउँदाहरू फटाहरू भन्छु मैले उहाँहरूलाई चाहिँ, जो जसले यो गीतमा यो भयो त्यो भयो भन्नु चाहिँ उहाँहरू भनेको चाहिँ देशकै फटा मान्छेहरू होइन, कम्प्लेन गर्ने मान्छेहरू, एउटा कलालाई रेस्पेक्ट नगर्ने मान्छेहरू। सो त्यो मान्छेहरू भुक्दैमा खासै फरक पर्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो भएर मैले त तिलक भाइलाई जहिले पनि तिम्रो आफ्नो प्याटर्नको गर नै भन्छु। खास आम भेरी ह्याप्पी उसँग काम गर्दाखेरि।
Thank you.
जस्तो ज्योतिजीको आफ्नो पर्सनल्ली तिजमा गीत आउने नआउने के छ तयारी गर्नुभएको छ?
ए बवाल आउँदैछ मेरो पनि।
बवाल
हजुर, यसपालि एकनारायण भण्डारीज्यूको शब्द सङ्गीतमा म गीत गर्दैछु, किनकि पोहोर साल अलिकति व्यस्तताले गर्दा पनि गर्न पाइएन। मेरो छुटेको भनेको पोहोर साल मात्रै नै हो।
के रेकर्डिङ भइसक्यो?
यसपालि हजुर रेकर्डिङ मिक्सिङै फाइनल हुन थालिसकेको छ अब चाहिँ।
बब्बाल भनेर सकियो,
सुनाउन मिल्छ कि मिल्दैन होला?
अहिले सुनौँ नसुनौँ अहिले चाहिँ। हजुर अहिले हामी
नसुनाउ है, सस्पेन्स।
सस्पेन्स भयो।
पिसाब लाग्योमा जाउँ न कस्तो।
हुन्छ, पिसाब लागेकै प्रसङ्ग तिलकजी कुन कन्सेप्टमा गीतको शब्द परिकल्पना कसरी गर्नुभयो थोरै भन्नुहोस् न।
यो मलाई आफैलाई परेको कुरा पनि हो। अब म चाहिँ
हामी प्रायलाई पर्छ।
प्रायः सबैलाई होला।
नाइट गाडीमा चढेको बेलामा दाङ जाँदै थिएँ, त्यो बेला चाहिँ अब दुई तिन ठाउँमा यसो गाडी रोक्नु न भनेर रिक्वेस्ट गर्दाखेरि गाडी रोकिएन।
त्यही बेला मलाई फेरि यो कन्सेप्ट आइहाल्छ कि गीतको होइन, परिस्थिति हेरेर गीत लेख्ने बानी छ, त्यो भएको कारणले मेरो त्यही बेला नै बनेको, गाडीमै बनेको गीत हो।
ज्योतिजीलाई कहिले ठ्याक्कै गीत जस्तै परेको छ?
मलाई धेरैचोटि परेको छ। पहिला पहिला प्रोग्राममा हिँड्ने बेलामा, हामी नाइट बसमा हिँड्ने बेलामा एकदम लामो लामो यात्रामा धेरैचोटि परेको छ। कस्तो भने नि ड्राइभरलाई आउँदाखेरि चाहिँ रोक्छ कि हामीलाई आउनु नि त्यति बेला, ड्राइभरलाई आउँदाखेरि हामीलाई आएको हुन्न, त्यति बेला चाहिँ रोक्छ कि ए झरौँ झरौँ भन्छ कि अब नआएको कसरी झर्ने होइन। जब हामीलाई आउँछ ड्राइभरलाई आएको हुँदैन, रोक्दै रोक्दैन कि अब कस्तो गाह्रो हुन्थ्यो होइन।
बरु पानी चाहिँ खुवाउँछ टन्न, एक बोतल पानी चाहिँ।
पानी पनि अहिले बोतल बाँड्न थालेको भर्खरै हो। अहिले त शौचालय भएको बस ससहरू पनि आएको छ, तर पनि तैपनि अहिले पनि छ कि त्यो समस्या चाहिँ अहिले पनि, किनभने सबै मान्छेलाई एकैचोटि त आउँदैन नि त। खास त्यसको समाधान भनेको चाहिँ तपाईँहरूको एकदम बाटोको त्यो चाँडो चाँडो चाहिँ सार्वजनिक शौचालय आइरहनुपर्छ कि। अनि रोक्ने पनि तपाईँहरूलाई पनि थाहा होला, सबैजनालाई थाहा छ। I think यो महेन्द्र राजमार्गमा चाहिँ गाडी हिँड्ने बेला जहाँनिर झाडी छ त्यहीँनिर रोक्ने हो कि, शौचालय नै छैन। जहाँ झाडीमा झ्याक्क जङ्गलमा लगेर अनि केटाहरू पो गएर पिसाब फेर्न सक्छ, केटीले त सक्दैन नि त होइन। यो चाहिँ समस्या सबैलाई परे जस्तो लाग्छ मलाई।
समस्या चाहिँ यस्तोलाई झन् धेरै एकदम समस्या झन् यस्तोलाई धेरै पर्छ होइन, यस्तोलाई एकदम।
ध्रुव कमेडीजी, ल भन्नुहोस् न तपाईँ खाली भयो।
यो विषय हाम्रो गीत हाम्रै टिम छ, अत्यन्तै रमाइलो भयो होइन। सुटिङमा हामी ए अङ्ग्रङ बङ्ग्रङ, अब हामी खास हाम्रो ज्योति दिदीसँग चाहिँ मैले होइन प्रत्येक साल चाहिँ एक एकवटा भएसम्म दुईवटा नत्र एक एकवटा चाहिँ हामी होइन दिदी हामीले गरिरहेछौँ दिदीसँग। पोहोर साल पनि गरेँ होइन, अब पहिलो पहिला सिरक तानातानबाट सुरु भएको, यो साल पनि भयो। एकदम भित्रैबाट हड्डी हाँसेर आइरहेछ भनौँ न। ठिक छ हजुर,
हुन्छ, यहाँहरूको यो गीतको पनि हामी सफलता कामना गर्छौँ। र अन्तिम अन्तिममा तिलकजी, ज्योतिलाई एक दुईवटा शब्दमा प्रहार गर्नुपर्ने भयो, छोटो दोहोरी,
दोहोरी होला
हो र
दुई तिन शब्द मात्रै
त्यही काम के टोइलेट बना खै भन्ने होला,
कुन चाहिँ
यसमा।
ए
घर घरमा चर्पी बनाएको खै,
अब
खुल्ला ठाउँमा दिसा पिसाब नगर्नुहोस् कहिले।
जाऊ न,
ध्रुवजी नाच्दिहाल्नु
अनि म नाचिहाल्छु। अब दोहोरी हो भने एक टुक्का गइजाला है,
एउटा घरमा एउटा चर्पी बनाइहालौँ अहिले होइन।
अहिले यही सँगै गाउँछौँ हामी, एक टुक्का छ यो, यसको यो गीतकै हामीले
सँगै गाउँछौँ नि।
सन्देश हो मेन
पार्ट पनि हामीले सँगै गाएछौँ। खुल्ला ठाउँमा दिसा पिसाब नगर्नु सही कहिले, एउटा घरमा एउटा चर्पी बनाइहाल्ने अहिले, चर्पी बनाऊ चर्पी बनाऊ घर घरमा चर्पी बनाएको खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाम है, घर घरमा चर्पी बनाएको खै, खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाम है।
ठाउँमा दिसा पिसाब नगर्नुहोस् है कहिले, एउटा घरमा एउटा चर्पी बनाइहालौँ अहिले, चर्पी बनाऊ चर्पी बनाऊ घर घरमा चर्पी बनाएको खै, दिसा पिसाब मुक्त क्षेत्र बनाम है, घर घरमा चर्पी बनाएको खै, खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाम है।
यस्तो छ है।
हजुर
हुन्छ, अब समय दिनुभयो, आफ्नो तर्फबाट के भन्नुहुन्छ अन्तिममा?
एकदमै अब यसलाई चाहिँ यो पिसाब भन्ने शब्द छ यसमा, यसलाई अन्यथा नल्याइदिनु होला। यो हामीले चाहिँ सानैदेखि पढिराखेका कुराहरू पनि हुन् र यिनी हामीले बोलिराखिने, समाजमा बोलिराखिने शब्दहरू पनि हुन्। मैले अस्ति भर्खरै फेसबुकमा एउटा फोटो सार्वजनिक गरेको थिएँ यो गीतको हेडलाइन लेखेर, त्यसमा पनि एक दुईजनाले अलिक कमेन्ट त्यस्तै खालको लेख्नु भएको थियो। यो गीत चाहिँ के भन्न चाहन्छु भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु होला। अब 3-4 दिनभित्र छिट्टै हामी बजारमा ल्याउनेछौँ। त्यही हो।
हुन्छ ज्योतिजी,
हजुर, यस्तो छ कि खास अब मान्छेले कमेन्ट त गरि नै हाल्छ होइन, गर्न चाहिँ, तर दिसा पिसाब त्यो भन्न चाहिँ त्यो लाज मान्नुपर्छ जस्तो लाग्दैन मलाई। दिसा पिसाब थुक सिगान हुन्छ नि, फाल्नुपर्ने चिजहरू हुन्छ नि भन्ने हो खास।
फाल्नुपर्ने
सिधै भनेको भए त खास मुत्ने हो होइन, सिरियसली। तर मान्छेहरू के त्यो अब जब कि त्यही कुराहरू त्यो एउटा प्रकृतिले दिएको कुराहरूसँग त्यही नेचरसँग हामी खेल्दै त्यही नेचरलाई फलो गर्दै आइरहेको छ। बोल्ने कुरामा चाहिँ हुन्छ नि मान्छेले त्यो किन त्यो बन्देज लाउँछ मलाई थाहा छैन। जो जसले कमेन्ट गर्नुहुन्छ गर्नुहोस्, गीतको शब्दमा पिसाब भन्ने शब्द आएको छ। सो I hope तपाईँले माया गर्नुहुनेछ, बुझ्नुहुनेछ। स्ट्रेट बोल्छु म, त्यही नै हो। जसरी अघिल्लो दिनहरूमा माया गरिदिनु भएको थियो त्यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
भाङ्गो झार।
धन्यवाद।
ध्रुवजी अन्तिम।
हजुर एकदम हिरोको पालो लास्टमा आयो भने जस्तो है। हाम्रा गीतलाई माया गरिदिइराख्नुपर्छ, अझ गरिदिनु होला भन्ने दिन है। एकजनाले भन्नुभएको थियो कि हाम्रो आदरणीय दाइले, यो पिसाब र हिसाब चाहिँ क्लियर राख्नुपर्छ है। पिसाबले चाहिँ रोग लगाउँछ, हिसाबले चाहिँ मान्छेलाई त्यहाँ टेन्सन बनाउँछ, तनाव बनाउँछ भने जस्तै यो गीतले चाहिँ एउटा सन्देश दिन खोज्यो हजुर है। अन्यथा नसम्झिनु, यो स्वास्थ्यतिर पनि जान्छ, यो उतातिर पनि जान्छ, सबैतिर छुन्छ, यो यातायाततिर पनि सबैतिर हजुर। यही हो हजुर। अब गन्थन मन्थन त यस्तै हुन् हजुर। हामी अब गनगन गर्ने मान्छे सधैँ यस्तै हुन्। हाम्रा सब आइरहेको छन् बजारमा, माया गरिदिइराख्नुहुनेछ होइन, त्यसलाई चाहिँ सुधार्ने मौकाहरू पनि दिइराख्नुहुनेछ। सबभन्दा समस्या पिसाबतिर लागेको थियो, त्यो पिसाब पनि हामी सबैले क्लियर गरिदिउँ, त्यही हो हजुर।
हुन्छ, यहाँको गीतको पूर्ण सफलता कामना। धन्यवाद समय दिनुभयो।
धन्यवाद।
हस्, धन्यवाद।